हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानल मिनु राई श्रेष्ठमा। हजुर, आज चाहिँ म बङ्गुरको मासुमा तोरीको साग हालेर पकाउन लागिरहेको छु र साथमा अर्को विदेश पठाउनको लागि पनि मासु फ्राई गर्दैछु र अगाडि पुरै भिडियो हेर्नुहोला है त।
पानी भएन।
मासु चाहिँ किन यसरी पिसाएर ल्याएको, कहाँबाट ल्याएको?
दाजुलाई पठाइदिनु भयो।
हामीले लागि त एक केजीमा फेरि दाजुको छाला हड्डी निकाल्दा अलिक ढिलो भइजाने।
अस्तिको मासु, त्यो फेरि मासु अनि
छाला निकालेको छ,
छाला निकाल्दाखेरि त देखिँदैन त।
पकाउँदैन कि भन्ने कुरो।
अब त्यसो पकाउनु त।
अस्ति त लग्यो अरे त उसले। यता हाम्रो मासु पाक्दैछ। यो चाहिँ विदेश पठाउनको लागि हो, यो चाहिँ खानको लागि हो। यो खाना कस्तो बाङ्गो ल
ए अँ दिएन, किनभने त्यतिखेर अनलाइन एक्जाम दिएको को पनि दिन्छ कि दिँदैन नि।
होइन।
यो सुँगुरको मासु हो नि भन्दै गर्नु।
अनि यो पनि सुँगुरको मासु हो।
यसलाई सुरुमा नुन मात्रै हाले, यो नुन मात्रै हालेर खर्याउने हो।
यहाँ छाला छ, यहाँ छाला छैन। यो पनि यो चाहिँ विदेश पठाउनको लागि हो।
अगाडि
यो चाहिँ यसमा चाहिँ नुन मात्रै हालेको छ, यसमा पनि नुन मात्रै हालेको छ। अब पानी सुकेपछि मात्रै बेसार हाल्ने हो। हामी यसमा आज तोरीको साग हालेर खान लागेका छौँ। यो चाहिँ अहिले फाइनल लुक्स देखाउँला यसको चाहिँ। धराने बुङ्गुर।
यो राइनीहरू कति मासु खाँदो रहेछ भन्नुहुन्छ होला, तर हामी हप्तामा दुई पटक मात्रै खान्छौँ, खाएको चाहिँ सबै हाल्छौँ।
यहाँ टमाटर पनि रेडी छ। यो पानी सुकेर अब पड्किन थाल्यो। हामी चाहिँ बोसो खान सक्दैनौँ, त्यही भएर यसलाई चाहिँ फ्राई गरेर मात्रै अनि साग हाल्ने। यो चाहिँ अलिक धेरै दिनको लागि राख्नुपर्ने हुन्छ विदेश पठाउँदा, त्यही भएर यसमा चाहिँ मरमसला नहाल्ने, पानी पनि नहाली मजाले परपर भुटेर अनि पकाउनु पर्छ। यस्तो चाहिँ हामी यो चाहिँ बेग्लै, यस्तो चाहिँ अब अहिले खाने हो, त्यही भएर यसलाई बेग्लै तरिकाले पकाउने, यसलाई बेग्लै तरिकाले पकाउने। यो पुरै पड्किन थालिसक्यो मासु।
भने घर यसरी कमजोरी
अब हाम्रो यसमा प्याज हाल्ने बेला भयो।
आयो।
अहिले पानी सुकेपछि बेसार हाल्ने। यो हाम्रो गरम मसला। यसलाई चाहिँ यो सानो ग्यास बनाएर पकाउनु पर्ने रहेछ होइन नाना? पक्कु पकाए जस्तो भित्रसम्म मजाले पाक्ने गरी पानी नहालिकन। त्यस्तो गर्दा चाहिँ धेरै दिनसम्म बिग्रिँदैन।
पकाउनै अप्ठ्यारो, यसलाई मर्छ अरे, झिँगाहरू पनि जान्छ अरे।
अब यसमा बेसार हाल्ने बेला भयो। कस्तो मिठो हुन्छ हौ एउटा फेरि।
म फ्रिजमा त नराखेको कि राम्रो सामान जे पनि फ्रिजमा राखेर निकालेपछि छिटो बिग्रिन्छ। टेलिभिजन मलाई भनेको सुन्नु भएन, त्यो एकैपटकको।
ल हाम्रो मासु फाइनल पाक्यो।
हजुरहरू पनि विदेश पठाउन चाहनुहुन्छ भनेको। ल हाम्रो मासु पाक्यो अब।
यतिको हुन्छ। यतिसँगलाई यो ग्यासमा त यो स्पेस।